साथीहरू आज फाइनली कपाल पनि काटिसक्यो र पैसा पनि फालिसक्यो। कपाल पनि फाल्यो, पैसा पनि फाल्यो हैन। अब कपाल त अब अहिले फालेपछि अब एक महिनापछि पलाइहाल्छ कपाल आफ्नै आफ हैन। अब पैसालाई पनि पलाउनु पऱ्यो कि हैन, पैसा त फाल्यो, अब पलाउने कसरी? अब भगवान्लाई भन्नु पऱ्यो, ए भगवान् मलाई यो कपाल काट्दाखेरि फालेको पैसा चाहिँ मलाई पलाइदिनु पऱ्यो अर्को महिनामा भनेर चाहिँ भन्नु पऱ्यो भगवान्लाई हैन। अब अरू चिन्ता भएन, त्यो खालि पैसाको मात्रै चिन्ता भयो। कपाल त अब पलाइहाल्यो, पैसालाई पनि अब ए भगवान् पैसा पलाइदिनु पऱ्यो भनेर चाहिँ भन्नु पऱ्यो। र अर्को कुरा बुढीको टेन्सन पनि हरायो साथीहरू होइन। अब बुढीले चाहिँ अब कपाल काटेर छुट्टीको दिनमा बाहिर जाँदाखेरि कपाल काटेर आएन भने चाहिँ होइन, अलिक कपाल लामो भएको बेलामा, छोटो भएको बेलामा चाहिँ होइन, लामो भएको बेलामा बुढीले कपाल काटेर आएन भने चाहिँ के भन्छ, बाहिर जाँदाखेरि कपाल काटेर आउनु भ्याउँदैन तपाईँ 15-20 मिनट भनेर भन्छन् होइन। आज त फाइनली कपाल काटेर आइसक्यो। अब चाहिँ नि बुढी चाहिँ नि खुसी हुन्छ। अब बुढी कपाल काटेर आयो नि त मैले आज भन्दाखेरि के गर्छ थाहा छ साथीहरू, मुसुक्कै हाँसिदिन्छ होइन। कपाल काटेर आयो भने, कपाल काटेर आएन भने चाहिँ नि रिसाउँछ होइन। भिडियो कलमा पनि आउनु खोज्दिनँ फेरि, त्यस्तो छ अरे। तर फाइनली कपाल पनि काटिसक्यो र भिडियो कल पनि गरे छैन। अब चाहिँ नि बेलुका चाहिँ नि भिडियो कल गर्छ अनि त्यसपछि देख्छ है त। हिजोदेखि भिडियो कलमा देखाएको छैन मलाई, कपाल काटेको पनि थाहा छैन।